सो साथीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो भाइ हो यो। यहाँ चाहिँ लन्ची कत्रो भएको, राम राम राम। थाहा छ म कति महँगो पर्छ खानालाई? हेर्नु त साथीहरू, यो अपमान भयो अमिलोको।
अमिलोको अपमान होइन गाइज, म यो दुइटा खाइसक्छु। खानासाना खाएर सुतेको भुसुक्कै भएछु म त, निदाएको निदाए भएछु। 1-1.5 घन्टा सुतेर नि उठेर नुहाउनु गएको थिएँ नि।
बोकेर लगायो भने फेरि लगिसक्नुहुन्थ्यो होला। उहाँ को हो मलाई थाहा छैन।
हेलो।
हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि के छ गाइज हालखबर, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। अनि तपाईँहरूले खाजा खाना खाइसक्नु भयो होला। हामीले चाहिँ खाजा खायौँ, खाना खाएको छैन। अनि सबैजनालाई गुड मर्निङ, किनकि आज मैले बिहान बिहानैको समयमा भिडियो बनाएको छु। नभए देख्न सक्नुहुन्छ हाम्रो गाउँको मौसम आज यस्तो छ। बिहानै चिसो लाग्यो, चिसो छ नि त, एकदम जाडो छ। बिहान बेलुका धेरै जाडो छ साथीहरू। हाम्रोतिर चाहिँ अब अहिले त जाडो महिना पनि हो। कार्तिक आज कति गते, 27 गते भइसक्यो, मङ्सिर लाग्ने बेला भइसक्यो होइन। जाडो छ हाम्रोतिर चाहिँ। फेरि कस्तो हुन्छ भने हुस्यो लाग्छ क्या, तपाईँहरूकोतिर के अरे कुहिरो कि के भन्छ होला सायद, हाम्रोतिर चाहिँ हुक्स्यो भन्छ, हुस्यो हुस्यो लाग्छ एकदम। बिहान बिहान त जाडो छ। मैले त अघिसम्म ज्याकेटहरू लगाएर बसेको थिएँ, स्वेटरहरू तातो तातो लुगा लगाएर बसेको थिएँ। अहिले चाहिँ खोलेँ भिडियो बनाउने बेला चाहिँ। अहिले चाहिँ अलिक घाम लागेको छ नि त, 7 बज्यो, त्यही भएर। अनि देख्न सक्नुहुन्छ हाम्रो यहाँ पहिला चाहिँ मकै थियो नि त, म चाहिँ सधैँ मकै देखाउँथेँ यहाँ बजेहरूको। अहिले चाहिँ कुर्थी छर्नु भएको छ। मकै पाकेर पनि भिडियोमा कति कमेन्ट गर्नुहुन्थ्यो, यो बहिनीले अरू देखाए नदेखाए पनि मकै चाहिँ सानैदेखि देखाएको पाकिसकेछ भन्नुहुन्थ्यो कतिले। खाएको पनि देखाएँ नि त मैले होइन। सो साथीहरू, तपाईँहरूले हाम्रो भिडियो देखिहाल्नुभयो, योभन्दा अगाडिको कति दिनपछि भिडियो आएको थियो नि त। अनि सबैले माया गरिदिनु भएको छ, त्यसको लागि thank you so much. अनि हामी चाहिँ अहिले घरमा को को छौँ भन्नुहुन्छ भने म तपाईँहरूलाई देखाउने छु। आज चाहिँ हाम्रो दिपिसा म्याम खाना बसाल्दै हुनुहुन्छ। हाम्रो बाबु आज बिहानै नुहाएर आउनु भएको छ, देख्न सक्नुहुन्छ चरक्क घाम लागेको छ। कस्तो अँध्यारो अँध्यारो आएको, बाख्रा कराइरहेछ। मम्मी घाँस काट्नु जानुभएको छ। अनि हामी चाहिँ बिहानै उठेर म चाहिँ अचेल मर्निङ वाक हिँड्छु क्या, एकछिन एकछिन हिँड्छु। अनि हिँडेर आएर अनि पानी लिन गयौँ, पानी लिएर आएर चिया पकाएर खाएँ। अनि आँगन सागन बढालेर भाँडाकुँडा माझेर दिपिसा आयो भनौँ, दिपिसा म्याम उता भात बसाल्न आँट्नु भएको छ, किनकि आज अचेल बाबुको दिउँसोको पढाइ छ। अनि खाना 9 बजेभित्रमा तयार हुनुपर्छ, सधैँ पनि हुन्थ्यो त्यतिखेर त। अनि त्यही पनि अलिक छिटै गर्नुपर्छ नि त। अनि बिहानै बनाउँछौँ, अब खाँदा ओर्दा होइन रेडी हुँदा टाइम लाग्छ। अनि तपाईँहरूको लागि बिग सरप्राइज भन्नु थियो क्या आउँदैछ साथीहरू, त्यसको भिडियो चाहिँ म भोलि पर्सि बनाउँछु। सो सबैले माया गरिदिनु होला। अनि अहिले देख्न सक्नुहुन्छ, मैले भनेको थिएँ मेरो बुढो काठमाडौँ जानुभएको छ भनेर। उहाँ को हो मलाई थाहा छैन।
हेलो हेलो बच्चो भने।
के गर्नुभयो तपाईँले?
यसको त कति काम छ भने त यो त तिमीलाई के थाहा?
के गर्न राख्नु भएको थियो? मम्मीले टुक्र्याउनु भयो होइन?
कहाँ टुक्र्यायो?
किन बङ्ग्याउनु भयो? बल हेर्नु साथीहरू,
यो मान्छेलाई तान्नुलाई।
बुवाले अस्ति नै के भन्नुहुन्थ्यो थाहा छ तपाईँ? अस्ति नै काठमाडौँ जाँदाखेरि यो धुपी अर्जुन बराबरको थियो, अहिले यति ठुलो भइसक्यो भन्दै हुनुहुन्थ्यो। तपाईँ यत्रै हुनुहुन्छ अर्जुन, एकचोटि उठ्नु त।
त्यत्रो कहाँ अग्लो, त्यत्रो अग्लो भयो भने त।
अस्ति नै त्यसो भन्दै हुनुहुन्थ्यो क्या बुवाले, कति छिटो बढ्यो यो धुपी। अस्ति नै अर्जुन के बेलामा आउँदाखेरि, असारमा आउँदाखेरि अर्जुन जत्रै थियो अरे, बुवाले याद गर्नुभएको रहेछ। अनि साउन भदौ असोज त्यो 2-3 महिनामा कति अग्लो भयो क्या। केही आफ्नो
ओके गाइज, के छ हालखबर? सन्चै हुनुहुन्छ होला? कहाँ हेर,
मन्तव्य एक दुई शब्द राख्न चाहनुहुन्छ?
यहाँ हेर कति अग्लो भइसक्यो कहाँ म त।
अहिले नै हो बोल्ने मौका, बोल्नुहोस् तपाईँको मनमा के छ कुरा। फेरि फेरि हाम्रो भिडियोमा बोल्नु पाइँदैन ल, भन्नुहोस् केही केही कुरा।
बुढी भ्लगर भएपछि यस्तो हुन्छ गाइज।
यस्तो हुँदो रहेछ साथीहरू, यो भिडियो नबनाउँदा मात्रै रहेछ क्या, ए के बोल्नु कसो बोल्नु भन्ने, अनि लाज लाग्ने बोल्नलाई। अब यो भिडियो बनाउनु थालेपछि
अहिले त उसलाई लाज पनि लाग्दैन, बोलेको बोलेको गर्छिन् भने। यसले त्यो तान्न सजिलो हुन्छ नि।
त्यस्तो होइन, म भिडियो बनाउँदाखेरि धेरै बोल्छु। के गर्नु
यसले फोहोरहरू यहाँ देखाउँछ।
तपाईँले काम पाउनु। अब हेर्नु कुकुरले खाएको, हान्नु न स्वाट्ठ पारेर। हाम्रो चाहिँ बाख्रा ब्याएको नि त साथीहरू, जमले ब्याएको भन्थेँ नि त मैले, अनि त्यसको लागि खोले पकाइदिएको, बाख्रा ऊ कुकुर आएर खान थालिगएछ। यसले नि यही माउले ब्याएको हो, अस्ति नै मैले भन्थेँ नि यसलाई बेथा लागेको छ भनेर।
मम्मी घाँस काट्नु जानुभएको छ अहिले, डुली डुली हिँड्नु जाम दाउरा काट्नु भन्दैछु। अनि त्यसो लुरोले हुन्छ? ए, निहुरिनु नपर्ने रहेछ होइन?
अझै अलिक अझै।
दुईटा जति भयो भने बाँध्यो भने ठिक्क हुने रहेछ नि।
गाडीलाई।
तर यहीँ जलाउनु पर्छ होला हौ, मल हुन्छ नि त। होइन, यहाँ त ऊ हुन्छ फेरि, यस्तो फुल्ने झार छ नि त, फुल्ने झार उखालेर फ्याल्नु भएको, अनि त्यो त फेरि बिउ बनिहाल्छ नि त। अनि अब मल लगाएर हाल्यो भने बारीमा उम्रिन्छ क्या फेरि। बोकेर लगायो भने फेरि लगिसक्नुहुन्थ्यो होला।
हातहरू कोरेन।
यो के आधुनिक तरिका हो?
अझै यो अलिकति लुलो भयो।
दुईटा हुनुपर्ने रहेछ क्या रड।
होइन, यो लुलो भयो, अर्को भयो।
लु मगाएको।
म त आफै बाँधेको छु। लुलो भयो। ल हिँड जाउँ अब।
बाङ्गेर हेर्नु त।
घाँस काट्नु जाने अब, ए दाउरा काट्नु जाने अब। बुढाबुढी टक्क।
तपाईँलाई तर कसो ह्यान्डसम देखेछ आज, यता हेर्नु त।
Am I looking like a Nepali film hero भन्ने।
बुटी पछाडि फर्केको छ। सो साथीहरू, अब चाहिँ हामी दाउरा काट्नु जाने। हँसिया मम्मीले एउटा लानु।
Oh my God. काठमाडौँको
यो अनेक अनेक खान्छ क्या, खानेकुरा चाहिँ खाँदैन। सो साथीहरू देख्न सक्नुहुन्छ, हामी चाहिँ जान आँटेको अब दाउरा काट्नुलाई। तर कस्तो हँसिया एउटा मम्मीले लिएर जानुभएछ, अनि एकछिन पर्खिनु पर्यो, किनकि दुइटा हँसिया भने फेरि मम्मी आउनु जानु, घाँस काट्दा आउनु हिँडिरहेको छ।
मम्मी कतिखेर आउनुहुन्छ? सो गाइज, अहिलेको समयमा चाहिँ हामी बसिरहेका छौँ। हामीले बिहान दाउरा काट्न जाने, घाँस काट्न जाने यहाँ उँ भनेर धेरै गफहरू हानिएको थियो होइन, रेडी पनि भएको थियौँ। तर के गर्नु, लास्टमा हामी कहीँ पनि गएनौँ। अरे न्यु खोज त यो लहराले टिपेर फालिदिन्छ लहराहरूले। सो अनि के चाहिँ भयो भने मम्मी आउनु भयो, अनि मम्मी आएपछि त्यहाँ अरू अरू गफहरू भयो, घरि कहाँ जाने घरि कहाँ जाने भन्ने कुरा हुँदा हुँदै खानासाना खाएर सुतेको भुसुक्कै भएछु म त, निदाएको निदाए भएछु। त्यो एक डेढ घन्टा सुतेर नि उठेर नुहाउनु गएको थिएँ नि, नुहाएर टक्क अहिले आएको। अहिले चाहिँ हाम्रो यतातिर टाइम कति भएको छ भने 2 बज्न 1:45 हुन लाग्यो। यहाँ चाहिँ म अनि कागतीको रुखमा आएको छु। मलाई चाहिँ काठमाडौँदेखि नै अस्तिदेखिको एकदम नेबुवा खान मन लागिरहेको थियो क्या। अनि यस्तो मजाले नेबुवा बनाएर चाहिँ नि ज्याम ज्याम पारेर पिरो अमिलो हालेर खानु पऱ्यो भनेको। यहाँ हेर्नु, तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो यहाँ चाहिँ नेबुवा मजाले फलिरहेको छ। यस्तो नेबुवाहरू दामी हुन्छ नि त, यता फेरि पाहाडतिरको जस्तो नेबुवा हो नि त। अनि यसलाई चाहिँ मजाले बनाएर खाउँ भनेर सोचिरहेको छु। अनि तल तल टिप्नु पऱ्यो क्या, मान्छेहरूले आएर नसोधिकन टिपेर लग्छन् अरे हाम्रो नेबुवा भन्ने कुरो मैले सुनिरहेको छु कि। अनि त्यही भएर तल तल खानु पऱ्यो, यतातिर त घरबाट देखिन्छ नि त। सो यहाँबाट टिपेर लाने, अनि त्यसपछि यतातिर पनि छ फल्न त फलेको। अनि बिना चाहिँ भाँडा माझ्दै थियौँ। सो मैले भ्लग बनाएको अहिलेको लागि चाहिँ, मैले धेरै दिन भयो नि त भ्लगमा बोल्न छोडेको। मलाई खासै अहिले मैले कस्तो बिर्सिसकेको, यो त एउटा हेबिट हो नि त, तपाईँहरूलाई पनि थाहा छ होइन। जति धेरै बोल्दै गयो त्यति धेरै त्यो खुल्दै गइन्छ, बोल्न छोडेपछि चाहिँ हराउँदै जान्छ नि त यो बानी। मेरो चाहिँ त्यस्तै भइसकेको क्या, कस्तो बोल्नै नआएको जस्तो भइरह, के भन्ने होला जस्तो हुन्छ। हेर्नु त यत्रो झरेर पनि कुहेछ नि, राम्रो राम्रो भुइँमा झरेर कुहेछ। सो अब चाहिँ म यहाँबाट टिपेर लान्छु, अलिक ठुलो गल्तीले लानु पऱ्यो। अनि मैले एउटा उता अर्को रुखमा देखेको थिएँ क्या ठुलो खालको, त्यो टक्क लिएर जान्छु एउटा, अनि मजाले बनाएर खान्छु। अहिलेको लागि चाहिँ नेबुवा भ्लग भनेर तपाईँहरूको लागि भनेर हेर्नु कस्तो मजाले फल्या। सो तपाईँहरूको के छ हालखबर, नयाँ नौलो सुनाउँदै गर्नु होला होइन, कमेन्टमा गर्दै गर्नु होला। तपाईँहरूको लागि अब हामी छिट्टै क्युएनए च्यालेन्ज, बिनालाई चाहिँ आउँदैन थियो नि त, क्युएनए गर्न त आउँछ तर त्यो एडिट सिडिट अब कस्तो कस्तो मेसेजहरू गर्ने भनेर, मेसेजेस के भन्छ अरे, कमेन्ट्सहरू लिने भनेर। सो अब चाहिँ हामी चाँडै नै क्युएनए पनि गर्दैछौँ, तपाईँहरूले त्यसको लागि पनि कमेन्ट गर्दै गर्नु होला, हामी चुज गर्छौँ। अनि त्यो चुज गरेको कमेन्टको हामी तपाईँहरूको रिप्लाई दिन्छौँ। एकदम सभ्य र भव्य कमेन्ट गर्नु होला होइन। कुन लग्ने त, यही लानु पऱ्यो, टिपेर दुईवटा लग्नुपर्छ क्या। ए यो एउटा यो लान्छु। ल हेर्नु, तपाईँहरूले देख्न सक्नुहुन्छ मैले एउटा नेबुवा टिपिसकेँ।
ट्याक्कसितले होइन, एउटा यो लान्छु एउटा यो लान्छु क्या, दुइटा लगेर खाइदिउँ म। दुइटा नेबो मलाई चाहिँ अस्तिदेखि खान मन लागिरहेको थियो क्या, सर्टसितले। अब पख नेबो बनाएर हामी सर्ट खानेछौँ। नुहाएर आएको, रुगा लाग्ला जस्तो छ, यो खायो भने मलाई भोलि ज्वरो आउनु पनि सक्छ, तर यो तपाईँहरूको लागि हो, मैले खाइदिएको भनेदेखि होइन त्यस्तो त, तर मलाई एकदम खान मन लागिरहेको थियो क्या, अनि त्यही भएर मलाई म काठमाडौँदेखि नेबो खान मन लागिरहेको थियो। सो गाइज, अनि तपाईँहरूको लागि हामी सानै Q&A लिएर आउँछु, तपाईँहरूले कमेन्ट गर्दै गर्नु होला। तपाईँहरूको लागि म फोटो पनि राखिदिन्छु कम्युनिटीमा, अनि टक्कसितले त्यसमा तपाईँहरूलाई मनमा लागेको कुराहरू सोध्न सक्नुहुन्छ। सभ्य क्वेसन, भव्य क्वेसन ल, तपाईँहरू बुझ्ने हुनुहुन्छ, बुझाएकै हुनुहुन्छ है क्या। अँ दुइटा खाइदिउँ भनेर सकिहालिन्छ नि। सो यहाँ हाम्रो
सो साथीहरू देख्न सक्नुहुन्छ म ड्युटी पुरा गर्दैछु। यो भनेको छोरी मान्छेको के भन्छ कर्तव्य हो, यो गर्नै पर्छ।
नित्य कर्म कर्तव्य हो। म चाहिँ यो बनाउँछु होइन, अब उसले चाहिँ यो भ्याउँछ। आया
गरिदिन्छ। दुईटा चाहिँ खाइसक्दैन होला क्या, अब पहिला एउटा बनाउनु।
खाइ हेरौँ न, खाइसक्यो भने फालिदियो भने कि
कति रुपियाँ थाहा छ यो? कति महँगो पर्छ खानालाई हेर्नु त साथीहरू, यो अपमान भयो अमिलोको।
अमिलोको अपमान होइन गाइज, मैले दुइटा खाइसक्छु, तपाईँहरूको आँखाको अगाडि म खाएर देखाउँछु तपाईँहरूलाई।
बिमारी भयो क्या, अनि क्या अमिलो खानु मन लाग्यो।
होइन मलाई त अस्तिदेखि खान मन लागिरहेको थियो। तपाईँहरूले मेरो घर देख्न सक्नुहुन्छ, beautiful house, this is our beautiful house, small house beautiful house भनेर क्या।
सो साथीहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी पाडा बाख्रा चराउन आएको छौँ, बुढाबुढी टक्क लगाएर।
टक्क लाएर होइन ल, हामी फटाफट आएको हो।
मैले चाहिँ अघि चाहिँ भिडियो बनाइन, निबुवा खाँदा खाँदै के भयो भने दादाहरू आइपुग्नु भयो। अनि दादाहरू आएपछि अब के के सामानहरू दिनुभयो। अनि फेरि हजुरबा आउनुभयो क्या, हाम्रो हजुरबा चाहिँ पुरोहित हुनुहुन्छ नि त, अनि आएर बस्नुभयो। अनि अब हजुरबा आउँदाखेरि के भिडियो बनाइरहनु भनेर मैले बनाइनँ, एकैचोटि बाख्रा चराएकोदेखि बनाएको छु। अनि हाम्रो बाख्रा र पाडा चाहिँ हामीले छेकेर चराएको, पाडा चाहिँ यता छ बाख्रा यता। आज चाहिँ
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ गाउँ आउने दसैँ।
सदा म देखाउँदिनँ, हतार हतार आफूलाई केही भएको कुरा त हेर्नु त साथीहरू।
त्यस्तो हो भने तिमीलाई यति भएको भए अहिले रुन्थ्यो होला ल, मलाई थाहा पनि थिएन, अघि भर्खर देखेको मैले।
राम ए टुक्रुका बस्नु तपाईँ अग्लो हुनुभयो क्या, म नदेखाउनु तपाईँलाई।
नदेखाउँदा के
सो देख्न सक्नुहुन्छ उहाँलाई यति कोरेको गाउँ आउनु त खै देखाउनु त ल, यति कोरेछ
यति यति तिमीलाई भएको भए तिमी रुन्थ्यौ अहिले, आँसु झार्दै आउँथ्यौ।
म है,
यहाँ हेर कति कहाँ यहाँदेखि यहाँसम्म ब्लडै आयो।
तर कोरेछ क्वारेर पारेर। पाडाले कस्तो दुःख दियो क्या, सदामा उता लान्थेँ नि त उता बारीतिर, अनि त्यो चाहिँ गयो क्या, अब उता लग्यो।
मलाई थाहा पनि भएन, मर्दकोलाई दर्द हुँदैन भनेको यही हो क्या।
अह
मैले अहिले भर्खर देखेको लु, यो सुकिसकेको छ, ब्लड सुकिसकेपछि आउँदैन पनि हतपति हेर त, ट्याटु जस्तो भइसक्यो।
यत्रो हुँदा पनि थाहा नपाउनु भयो। यस्तो मान्छेलाई के भन्छ थाहा छ?
के भन्नु,
अधबेस्रो भन्छ।
अझ बिस्रो भन्दैन क्या, यो हामीलाई दर्द नभएको क्या बाबु, पावर हुनु परेन भन्ने।
कति न। सो चढ्दैछ पाडा बाख्रा। मम्मीहरू चाहिँ आउनु भएको छैन, किनकि अब तपाईँहरूलाई थाहा छ नि त हाम्रो बजारको त्यस्तै हुन्छ। आज झन् बजारको दिन कति भिड हुन्छ, अनि त्यही माथि अटो पाउँदैन भन्ने बित्तिकै अब हिँडेर आउने कुरा भने यत्रो बाटो अटो पर्खिँदा सबैभन्दा मेन प्रब्लम भनेको अटो हो क्या, अटो पर्खिँदै ढिलो हुन्छ।
यस सही हो। आइसक्नु भयो होला मम्मीहरू।
अटो आयो अहिले भर्खर हो? ए अटो आएछ नि,
बात छ भनेर
मलाई त ढोक्दैन नि त यिनीहरू। अब
यता
सो साथीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो भाइ हो। यो यहाँ चाहिँ न लन्ठी कत्रो भएको, राम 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 धोबे त कोही दुब्लाएर भाइ त कस्तो भएछस् त, कहाँ हिँडेको तिमीहरू?
बल खेल्न हिँडेको।
सो देख्न सक्नुहुन्छ अर्जुन चाहिँ उहाँ गएर बाख्रा धपाउँदै हुनुहुन्छ। अनि यता सानो भाइ यता हेर्दा यो चाहिँ मेरो सानो भाइ हो। अनि ए पुके यता हेर, यता हेर न,
यतिर।
उत्तम यता हेर त। अनि सानोदेखि नै यसलाई सानो, हामी त सानो भाइ ठुलो भाइ भन्छौँ क्या, जेठा भाइलाई चाहिँ ठुलो भाइ अनि सानो भाइलाई सानो भाइ भन्छौँ। अनि यो चाहिँ मेरो फुपूको छोरा हो नि त, अनि पुके भन्ने बानी भएर पुके भन्न आइहाल्छ। यत्रो ठुलो छन्, मभन्दा अग्लो यसरी हेर्नुपर्छ यिनीहरूलाई। मैले दुइटै यति ठुला ठुला छन्, मैले चाहिँ कति पछि देखेको क्या, आज कम्ती पनि 8-9 महिनापछि देख्दैछु यो दुइटालाई।
बल कुन दुनियाँ?
यो दुब्लाएर यस्तो भएछ, हेर्नु त यति अग्लो भयो। खाना खाने घर, खाना खाने घर, राम राम राम।
निक्ल्यो त नि सबै।
ए म जङ्गल जानु। सो साथीहरू, हामी चाहिँ पाडा बाख्रा चराइरहेको छौँ अहिले पनि। कस्तो म त छक्क परेँ भाइ, कत्रो ठुलो भयो क्या हाम्रो सानो भाइ।
घर जाने के गर्ने भएन क्या यो।
होइन 4:30 भयो त भर्खर। ला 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 भन्छु, पख तँलाई पख। बाख्रा निक्लेको हेर्नु त, किरामा हानेर।